भूकम्प आएको बेला पनि यदि कोही नडराइकन शान्त तरिकाले बस्छ भने त्यो केवल वृष राशि मात्रै हो। आजको बसाइमा हामी वृष राशिवाला हुने जातक जातिकाको 2082 साल कार्तिक महिनाको चाहिँ सम्पूर्ण राशिफल बताउन गइरहेको छु। यही भिडियोको अन्त्यमा मैले हजुरलाई एउटा यस्तो यस्तो समय बताउने छु जसमा चाहिँ हजुरलाई धनको वृद्धि हुने समय, रोग लाग्न सक्ने समय र कतिपय धन फसेका धनहरू चाहिँ निकाल्न सक्ने समयहरूको बारेमा पनि हजुरलाई बताउनेछु। हो दर्शकवृन्द, भिडियोलाई अन्तसम्म हेर्नुहोला भन्दै भिडियो यदि मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ र यस शुभ मुहुर्तमा हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाई हामीसँग सदस्यता लिन सक्नुहुनेछ भन्दै ल कति पनि ढिलो नगरिकन जाम भिडियोको तर्फ। वृष राशि हुने जातकहरूको लागि यो महिनामा चाहिँ सूर्यनारायण छैटौँ स्थानमा गोचर गर्नुभएको छ। सूर्यनारायणले के भन्नुहुन्छ भने षष्ठे रिपु विनाशम च यसो लाभम च जायते भन्छ। यदि कसैको गोचरमा सूर्य यदि छैटौँ भावमा गोचर गर्नुभएको छ भने वृष राशि हुनेवाला जातकहरूको लागि यो महिनामा सूर्यनारायण छैटौँ भावमा गोचर गरेको कारणले रोग र आकस्मिक घटना र विवादहरूदेखि चाहिँ बाहिर गराउन सक्ने सम्भावना रहेको छ र यस समयमा शत्रुहरू पराजय हुनेछन्, यश प्राप्त हुनेछ, गरेको कामदेखि जस पाइनेछ भने यो समयमा धेरै प्रकारका लाभहरू पनि एकदम हजुरलाई प्राप्त हुनेछ भने त्यसको साथसाथै सूर्य सँगसँगै 5 गतेसम्म चाहिँ बुध ग्रह पनि छैटौँ स्थानमा नै गोचर गर्ने भएको कारणले षष्ठे व्याधि पीडा स्यात् व्यर्थवादस्थ जायते भन्छ। यो समयमा 5 गतेसम्ममा चाहिँ हजुर धेरै बोल्नु नै भएन। यो बेलामा जति बोल्नुहुन्छ तपाईँले बोलेको कसैले सुन्दैन र तपाईँले भनेको लागू पनि हुँदैन र तपाईँ विवादमा पनि पर्न सक्ने सम्भावना हुनेछ भने तपाईँलाई अचानक घट्ने घटनाहरूले चाहिँ एकदम सताउन सक्ने सम्भावना रहेको छ। त्यसपछि 6 गते पछाडि सप्तम स्थानमा गोचर गर्नाले सप्तमे दार सौख्यम च सौम्य वाक्यम च शोभनम भन्छ। त्यस पछाडि 6 गते पछाडि चाहिँ तपाईँलाई श्रीमान श्रीमतीदेखि घुम्न जाने खालको एउटा टुरको प्लान पनि हुन सक्नेछ। सौम्य वाक्य भन्छ, मिठो बोल्नाले चाहिँ हरेक कामहरू चाहिँ तपाईँको आनन्द तरिकाले समाप्त हुने, हरेक कामको चाहिँ राम्रो तरिकाले समाप्त हुने खालका सम्भावना रहेको छन् भने शुक्रदेव पनि हजुरको 15 गतेसम्म चाहिँ तपाईँको पञ्चम स्थानमा गोचर गर्ने भएको कारणले पञ्चमे विद्या सिद्धि छ सौख्यम सन्तति प्रदम भन्छ। यो बेलामा चाहिँ पञ्चम स्थानमा गोचर गरेको कारणले विद्या सिद्धि भन्छ। कुन विषयलाई लिएर हजुर पढ्न खोज्नु भएको छ, यो विषयलाई चाहिँ यो महिनासम्ममा मैले कभर गर्छु भनेर हिँड्नु भएको छ भने त्यो विषयलाई यो महिनामा हजुरले पुरै कभर गरेर छोड्न सक्ने सम्भावना हुनेछ भने आफूले पढेको ज्ञानको चाहिँ मजाले प्रयोग गर्ने खालको, कलामा देखाउने खालको, कला एकदम प्रखर हुने खालको समय रहेको छ भने 16 गतेदेखि चाहिँ हजुरलाई षष्ठी रोग हानि स्यात् रिपु नाशोपि सम्प्रदा भनेर भन्छ। शुक्र हजुरको छैटौँ स्थानमा गोचर गरेको हुनाले रोग र शत्रुहरूको चाहिँ समूल तरिकाले चाहिँ विनाश गरिदिनेछ, रोग र शत्रुहरूदेखि चाहिँ विजय प्राप्त गराउनेछ भने यो समयमा हजुरको धनको वृद्धि गराउने समय भनेको अचानक रूपले हजुरलाई धन प्राप्त हुने योग भनेको चाहिँ 23 गते र 24 गतेको दिन रहेको छ। यो बेलामा नपत्ताएको ठाउँदेखि पनि धन आउन सक्ने सम्भावना हुनेछ भने रोगको समय चाहिँ 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते र 11 गते यो समयमा चाहिँ वैवाहिक कलह हुन सक्नेछ र त्यसको साथसाथै खर्चमा चाहिँ अत्यन्त प्रकारले वृद्धि हुन पनि सक्ने सम्भावना रहेको छ भने चाहना अनुसार धन प्राप्त, मेरो धन फसेको छ, यो धन चाहिँ मैले कसरी उठाऊँ भन्ने सोचिराख्नु भएको छ भने त्यसको लागि चाहिँ 16 गते र 17 गतेको दिन हजुर जानुभयो भने हजुरको फसेको धन निक्लन सक्ने सम्भावना धेरै रहेको छ भने यो कार्तिक महिनाको लागि हजुरको शुभ रङ भनेको सेतो र हरियो रहेको छ। शुभ अङ्क भनेको 2 अङ्क र 5औं अङ्क रहेको छ भने शुभ बारमा सोमबार र बुधबार रहेको छ। हजुरले बुधाष्टमीको दिन हजुरले बुधको व्रत गर्नुहोला, अझै राम्रो हुनेछ र चन्द्रमालाई चाहिँ हजुरले साँझमा दर्शन गर्न चाहिँ नबिर्सनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय श्री कृष्ण, जय श्री राम।